आज भोटो जात्रा।
बुंगद्यः, जसलाई रक्तलोकितसर्व करुणामय अनि रातो मच्छिन्द्रनाथ पनि भनिन्छ। वर्षाका देवताका रूपमा प्रचलित यस देवताको जात्रा काठमाडौँले सदियौंदेखि मनाउँदै आएको छ। नेपाल सम्बतको सातौं महिनामा बछलाको शुक्ल पक्षको चौथो तिथिमा पर्ने यस जात्राका दिनहरू यसै दिन पर्छ भनेर यकिन गर्न सकिँदैन। इस्वी सम्बत 640 देखि 683 सम्म ललितपुरमा शासन गरेका राजा नरेन्द्र देवको पालादेखि यस जात्रालाई मनाइने गरिएको इतिहास छ। ललितपुरको पुलचोकमा 60 फुट अग्लो रथको निर्माण कार्य अगाडि बढेदेखि नै यस जात्राको रौनक सुरु हुन्छ। यसरी रथ निर्माण भए पश्चात बुंगध्यको मन्दिरबाट मूर्ति ल्याएर रथमा राखिन्छ। त्यसपछि लगभग एक महिनासम्म भक्तजनहरूले त्यस रथलाई ललितपुरका चोक चौराहाहरूमा लग्दछन्। यस रथसँगै अर्को सानो तर उस्तै रथ पनि तानिन्छ। यस रथका विषयमा हामीमध्ये धेरैलाई जिज्ञासा हुन सक्छ। अर्को यस्तै सानो रथ चाहिँ चाकुवा ध्यको हो। मीननाथ भनेर चिन्ने यी पनि एउटा बुंगद्यः जस्तै बोधिसत्व नै हुन्।
पुल्चोकबाट सुरु भएको यस रथ तान्ने क्रम गावहाल, मंगलबजार, हाखा, सुन्धारा, चक्रबहाल, लगनखेल हुँदै जावलाखेलमा गएर अन्त्य हुन्छ। यसरी दुवै रथहरू सबै ठाउँ पुगेर आइसकेर जावलाखेल मैदानमा राखिएपछि शुभ साइत हेरेर भोटो जात्राको मिति तय गरिन्छ। इटी र ठटी टोल बीचमा बसोबास गर्ने स्थानीय महिलाहरूले विशेषतः तान्ने यस रथयात्रालाई स्थानीय नेवार भाषामा याक मिसाया भुज्या भनिन्छ। जावलाखेलको खुल्ला मैदानमा समापन गरिने यस रथयात्रामा परम्परागत नेपाली ऐतिहासिक भोटो देखाइएपछि मात्र अन्त्य हुने गर्दछ। यसरी भोटो देखाउनका लागि राष्ट्र प्रमुख आउने र अन्य महत्त्वपूर्ण विशिष्ट व्यक्तिहरू उपस्थित रहने चलन छ। यसरी विभिन्न मणि माणिक्य जडित कालो भोटोलाई रथको चारैतर्फबाट उपस्थित सबैले देख्ने गरी देखाउने परम्परा छ। जनमानसका अनुसार धेरै पहिले एकजना नेवार कृषकले करकोतामा नामक देवताबाट उनलाई सहयोग गरेकाले एउटा भोटो उपहार पाएका हुन्छन्। एक दिन उनी जावलाखेलमा भोटो जात्रा हेर्नलाई आउँदा कसैले आफ्नो भोटो लगाएको देखेर छक्क पर्दछन्। उक्त भोटो लगाएका मान्छे र कृषक बीच भोटोको विषयमा चर्काचर्की परेपछि स्थानीयले भोटोको वास्तविक मालिक सप्रमाण नआउन्जेलसम्मका लागि भनेर भोटो बुङ्गधमा राख्ने निर्णय हुन्छ। त्यसपछि आजसम्म उक्त भोटोको कोही वास्तविक मालिक छ भने अगाडि प्रमाणसहित लिन आउन आह्वानका साथ प्रदर्शन गर्ने गरिन्छ।
भोटो जात्रालाई जाह्वाला भनेर पनि नेवारी भाषामा भन्ने गरिन्छ। यसै जाह्वालाका नामबाट ठाउँको नाम पनि जावलाखेल रहन गएको हो। यसको अर्थ भात छर्नु भन्ने हो। भोटो जात्राको दिन राति भात छर्ने चलन पनि छ। त्यसैगरी यस जात्रालाई प्वाकल जात्रा पनि भनिन्छ, जसको अर्थ भोटो हो। आजको दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा हुन्छ। सदियौंदेखि चलिआएका यस जात्राले नेपाली सभ्यता, संस्कार अनि इतिहास बयान गर्दछ। वर्षाका देवता मच्छिन्द्रनाथले हामी सबैको कल्याण गरून्। अल्पवृष्टि र अनावृष्टि नहोस्, माटोको रक्षा होस्, धर्मको जय होस्, अधर्मको नाश होस्।